म सक्छु। म सक्छु भनेको चाहिँ के त? I can. तपाईले कति बेला भन्नु तपाई पावर बताउनु पर्यो वा एबिलिटी बताउनु पर्यो हैन, शक्ति, म यस्तो गर्न सक्छु हैन भनेर बोल्नु पर्यो भने चाहिँ म त्यहाँ जान सक्छु, म पौडी खेल्न सक्छु, म हिमाल चढ्न सक्छु, म कार चलाउन सक्छु, म खाना पकाउन सक्छु हैन। तपाईमा भएको क्यापासिटी, क्षमता, शक्ति हैन, तपाईले बोल्नु पर्यो भने चाहिँ कुन स्ट्रक्चर लगाउनु त I can को। ओके, I can. जस्तो इक्जाम्पल हेरौँ, म कार चलाउन सक्छु, I can drive the car, I can drive the car हैन, I can drive the car. I can swim very well, म राम्रोसँग पौडी खेल्न सक्छु हैन। I can go, म जान सक्छु। एकदम इजी हैन, एकदमै इजी तरिकाले चाहिँ तपाईले आफ्नो क्षमता बताउनु पर्यो, आफ्नो पावर, शक्ति हैन देखाउनको लागि चाहिँ हामीले क्यानको प्रयोग गर्छौँ। यसै गरी तपाईले अरूको पनि बताउन सक्नुहुन्छ हैन, he can, she can, they can हैन, तिनीहरूले यो गर्न सक्छन्, तिमी यो गर्न सक्छौ, you can do it हैन, तिमीमा के छ, पावर छ, सो तिमी यो गर्न सक्छौ, do it, you can do it हैन। You can drive the car, तिमी कार चलाउन सक्छौ, तिमीमा के त क्यापासिटी छ चलाउन सक्ने हैन। तपाईले आफ्नो साथसाथै अरूको पनि पावर, एबिलिटी, क्षमता बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। जस्तो आई, आफ्नो लागि चाहिँ म भनेर बोल्नु पर्यो, सो I प्रयोग गर्ने। अरूको लागि चाहिँ तपाईले सब्जेक्ट चेन्ज गर्ने, he, she, it, नाम भयो कसैको हैन, उनीहरू, दे, यी के हुन् त सब्जेक्टहरू हुन्। ओके, अर्को छ म सक्छु। यसको पनि अर्थ के हुन्छ, म सक्छु, I may. सायद, यो चाहिँ अलि सम्भावनाको कुरा गर्दाखेरि चाहिँ सायद ऊ आउन सक्छ, सायद म जान सक्छु, सायद म यो गर्न सक्छु हैन। सायद भनेर बोल्नु पर्यो भने सायद सम्भावना छ, पोसिबिलिटी छ हैन। सायद तिनीहरू यहाँ हाम्रो घरमा आउन सक्छन्, सायद ऊ आउन सक्छ हैन। यस्ता कुरा गर्दाखेरि चाहिँ मेको प्रयोग गर्ने फेरि। ओके, एबिलिटीको लागि, पावरको लागि चाहिँ क्यानको प्रयोग र तपाईले सम्भावना छ, सायद भनेर चाहिँ जुन कुरा गर्नुहुन्छ मेको प्रयोग गर्ने। सायद म जान सक्छु, I may go, I may go. सायद ऊ जान सक्छ, he may go, ऊ आउन सक्छ, he may come हैन। यसै गरी तपाईले अरू पनि भन्न सक्नुहुन्छ। ओके, सायद आज पानी पर्न सक्छ, it may rain today हैन। यसरी चाहिँ। सो अर्को छ पर्छ, सुड, सल्लाह दिनु पर्यो। ओके, सल्लाह, एडभाइस दिनु पर्यो तपाईले भन्ने चाहिँ सुडको प्रयोग गर्ने। तिमी त्यहाँ जानुपर्छ हैन, तिमीले यो काम गर्नुपर्छ, तिमीले मेहनत गरेर पढ्नुपर्छ हैन, तिमीले आफ्नो आमा बुवालाई राम्रोसँग हेरचाह गर्नुपर्छ हैन, तिमीले पैसा सेभिङ गर्नुपर्छ हैन। यस्ता कुराकानी तपाईले कसैलाई चाहिँ सल्लाह दिँदै हुनुहुन्छ भने चाहिँ सुडको प्रयोग गर्ने। इक्जाम्पल, एउटा इक्जाम्पल लिउँ। तिमी अङ्ग्रेजी बोल्नुपर्छ, you should speak English, you should speak English. तिमी अङ्ग्रेजी बोल्नुपर्छ। तिमी त्यहाँ जानुपर्छ हैन, कसैले तपाईलाई एकदमै बोलाइरहेको छ भने पनि तिमी त्यहाँ जानुपर्छ नि भन्नु पर्यो भने you should go there. तिमीले डाक्टरलाई देखाउनुपर्छ, you should see a doctor. के त कसैलाई तपाईले चाहिँ कुनै कुराको लागि सजेसन गर्नु पर्यो, एडभाइस दिनु पर्यो भने चाहिँ सुडको प्रयोग गर्ने। ओके, अर्को छ गर्नै पर्छ, I must. यो के त जरुरी छ गर्नलाई, अवश्य गर्नै पर्छ हैन। के छ त गर्नको लागि एकदमै जरुरी छ। तिमी त्यहाँ जानै पर्छ, म त्यहाँ जानै पर्छ, तिमी आउनै पर्छ, तिनीहरूले माफी माग्नै पर्छ हैन। यस्ता कुराकानी गर्दाखेरि जुन काम चाहिँ जरुरी छ गर्नको लागि, अवश्य गर्नै पर्नेछ भने चाहिँ मस्टको प्रयोग गर्ने। ओके, तिमी जानै पर्छ, you must go. ऊ आउनै पर्छ, he must come. तपाईले चाहिँ सब्जेक्ट, तपाई आफ्नो बारेमा म जानै पर्छ भन्नु पर्यो भने चाहिँ I must go.
अब अरूको बारेमा बताउँदै हुनुहुन्छ भने चाहिँ सब्जेक्ट तपाईँले चेन्ज गर्नु पर्यो। ओके, अरू के हुन्छ त? सेम नै हुन्छ, मस्ट अनि भर्बको फर्स्ट फर्म। ओके, मैले खानै पर्छ, I must eat, हैन? यसरी मैले पढ्नै पर्छ, I must study. मैले मेहनत गर्नै पर्छ, तिनीहरूले काम गर्नै पर्छ। यस्ता कुन जुन काम चाहिँ जरुरी छ, नगरी हुन्न, त्यति बेला मस्टको प्रयोग गर्ने। यता उता, यता उता, here and there, हैन? बोलिन्छ नि हामी यता उता खोज न, हैन? कुनै कुराहरू चाहिँ हराएको छ भने यताउता खोज, अथवा तपाईँ कुनै बजार जानुभएको छ भने, जस्तो मोबाइल किन्न बजार जानुभयो भने चाहिँ म मोबाइलको लागि यताउता खोजिरहेँ, हैन, हिँडेँ भनिन्छ नि। सो यताउताको लागि चाहिँ अङ्ग्रेजीमा here and there. जस्तो इक्जाम्पल हेरौँ, मैले मेरो चाबी यताउता खोजेँ। I searched for my keys here and there. I searched for my keys here and there. Okay, so यताउताको लागि के भन्ने त? Here and there. बारम्बार, बारम्बार, पटक पटक, again and again, again and again, फेरि फेरि पनि भन्न सक्नुहुन्छ, पुनः पुनः, हैन भनिन्छ नि। सो अगेन एन्ड अगेन, मैले तिमीलाई बारम्बार भनिरहेको छु यस्तो नगर, हैन? तिमीलाई मैले बारम्बार त्यहाँ नजाऊ भनेको छु, यो बारम्बार नगर भनेको छु भनेर हामीले चाहिँ बारम्बार कसैलाई केही कुरा भनिन्छ नि, सो बोल्छौँ हामी बारम्बार भनेर, हैन? एउटै कुरालाई तपाईँले पटक पटक बोल्नु पर्यो, बारम्बार धेरै पटक बोल्नु पर्यो भने चाहिँ बारम्बारको प्रयोग हुन्छ। सो त्यसको लागि अङ्ग्रेजीमा के भन्नुहुन्छ त? Again and again. जस्तै इक्जाम्पल हेरौँ, मैले उसलाई बारम्बार सतर्क रहन भने। I told him again and again to be careful. I told him again and again to be careful भनिन्छ नि। बारम्बार सतर्क रहन भने कुनै कुराको लागि चाहिँ तपाईँले केयरफुल हौ, होसियार हौ, हैन भनेर तपाईँले कसैलाई भन्नुभयो। सो बारम्बारको लागि चाहिँ के प्रयोग गर्ने त? अगेन एन्ड अगेन, हैन? ढिलो वा चाँडो, ढिलो चाँडोको कुरा हो, म पक्कै एक दिन सफल हुनेछु, हैन? सो भनिन्छ नि, ढिलो वा चाँडो म त्यहाँ जान्छु, ढिलो वा चाँडो म यस्तो काम गर्छु। सो ढिलो वा चाँडोको लागि sooner or later, sooner or later. ढिलो वा चाँडो तपाईँ सफल हुनुहुनेछ। तपाईँले कसैलाई भन्नु पर्यो ढिलो चाँडो कुरा हो, तपाईँ एक दिन पक्कै सफल हुनुहुनेछ, हैन भन्छौँ नि। सो ढिलो चाँडोलाई के भन्ने त? Sooner or later. Sooner or later you will succeed, you will succeed sooner or later. ढिलो वा चाँडो तपाईँ सफल हुनुहुनेछ। Sooner or later you will succeed. माथि र तल, माथि तल वा माथि र तलको लागि चाहिँ के भन्ने त? Up and down, up and down. Okay, माथि र तल, अप एन्ड डाउन। ऊ माथि र तल सिँढी चढ्दै ओर्लिँदैछ, माथि तल सिँढी चढ्दै ओर्लिँदैछ, झर्दैछ भन्न खोजेको। So he is running up and down the stairs. He is running up and down the stairs. अलिअलि गरेर वा बिस्तारै, हैन, अलिअलिको लागि चाहिँ के प्रयोग गर्ने? Little by little, little by little. अलिअलि गरेर वा बिस्तारै भन्नु पर्यो भने चाहिँ लिटल बाई लिटल। ओके, उनी अलिअलि गरेर निको हुँदैछन्। He is recovering little by little. He is recovering little by little. Okay, अनि अलिअलि गरेर के भन्ने त? Little by little. म अङ्ग्रेजी अलिअलि गरेर सिक्दैछु, हैन भनिन्छ नि। I will learn English little by little. म अङ्ग्रेजी अलिअलि गरेर सिक्नेछु, हैन भनेर चाहिँ तपाईँले भन्नु पर्यो भने चाहिँ अलिअलिको लागि अलिअलि गरेर वा बिस्तारै भन्नु पर्यो भने चाहिँ लिटल बाई लिटल। यहाँ त्यहाँ र जताततै, here there and everywhere. यहाँ त्यहाँ र सबैतिर भन्न खोजेको, सबै ठाउँ, हैन। So here there and everywhere बोलिन्छ नि, यहाँ त्यहाँ र जताततै भनेर चाहिँ, हैन। सो बिरालो यहाँ त्यहाँ र जताततै दौडिरहेको थियो। The cat was running here, there and everywhere. The cat was running Here and here, there and everywhere. बिरालो यहाँ त्यहाँ र जताततै दौडिरहेको थियो। सो यताउता गरेर चाहिँ दौडिरहेको थियो भन्नु पर्यो भने चाहिँ so here, there and everywhere. थोरै थोरै, बिट बाई बिट। थोरै थोरै भन्नु पर्यो भने चाहिँ बिट बाई बिट। सत्य कुरा थोरै थोरै बाहिर आयो। The truth came out bit by bit. The truth came out bit by bit. So थोरै थोरै भन्नु पर्यो भने चाहिँ बिट बाई बिट। ओके। निरन्तर, एकदमै बिना अवरोध, नन स्टप। यो हामी बोल्छौँ नन स्टप भनेर बोल्छौँ नि, तपाईँलाई पनि थाहा छ हैन। नन स्टप भनेको त निरन्तर, मतलब कन्टिन्यू, चलिरहने हैन, बिना अवरोध, नन स्टप भनेको चाहिँ। ओके, जस्तो इक्जाम्पल, मैले 5 घन्टा निरन्तर परियोजनामा काम गरेँ, त बिना अवरोध निरन्तर परियोजनामा काम गरेँ। I worked on the project non-stop for 5 hours. I worked on the project non-stop for 5 hours. Okay, so निरन्तर भनेको त नन स्टप पनि हुन्छ, तपाईँले कन्टिन्यू हैन पनि कन्स्ट्यान्टली, लगातार, निरन्तर सो पनि प्रयोग गर्न सक्नुहुन्छ। नियमित रूपमा, on a regular basis. On a regular basis भनेको नियमित रूपमा, जुन काम तपाईँ हरेक दिन नियमित तरिकाले गर्नुहुन्छ हैन। सो ऊ नियमित रूपमा व्यायाम गर्छ। He exercises on a regular basis. म नियमित रूपमा एक्सर्साइज गर्छु, व्यायाम गर्छु भन्यो भने I exercise on a regular basis. Okay, so कुनै काम तपाईँ हरेक दिन नियमित तरिकाले गर्नुहुन्छ हैन, त्यसलाई के भन्ने त अन अ रेगुलर बेसिस। म नियमित रूपमा के गर्छु त अङ्ग्रेजी प्र्याक्टिस गर्छु भन्न सक्नुहुन्छ। सो नियमित रूपमाको लागि हामीले अन अ रेगुलर बेसिस, तपाईँले चाहिँ म अन अ रेगुलर बेसिस अङ्ग्रेजी प्र्याक्टिस गर्छु भन्न सक्नुहुन्छ। सो आफ्नो नेपालीमा बोल्दा पनि तपाईँले यस्ता छोटो छोटो शब्दहरूलाई, फ्रेजेसलाई तपाईँले के गर्न सक्नुहुन्छ त मिक्स गर्न सक्नुहुन्छ। यस समयमा, at the moment. At the moment मतलब यस क्षणमा भन्नको, यस क्षणमा, यस समयमा, एट the moment. उनी यस समयमा उपलब्ध छैनन्। She is not available at the moment. She is not available at the moment. तुरुन्तै, in no time. In no time. समस्या तुरुन्तै समाधान भयो। The problem was solved in no time. The problem was solved in no time. एकै समयमा, एकै समयमा at the same time. एकै समयमा वा त्यही समयमा, उही समयमा भन्नु पर्यो भने चाहिँ at the same time. Okay, ऊ पनि आयो त्यही समयमा, ऊ पनि आयो मतलब दुईटा एउटै समयमा आए भनिन्छ नि। सो एकै समयमा वा त्यही समयमा, उही समयमा भन्नु पर्यो भने चाहिँ एट the same time. उनीहरू एकै समयमा आइपुगे। They arrived at the same time. जस्तो फरक फरक ठाउँमा आए पनि तर के त एउटै समयमा चाहिँ आए भन्नु पर्यो भने चाहिँ they arrived at the same time. पटक पटक, पटक पटकको लागि हामीले अर्को ओभर एन्ड ओभर प्रयोग गर्छ। Okay, over and over. उसले उही किताब पटक पटक पढ्छ। He reads the same book over and over. He reads the same book over and over. फेरि एकपटक, once more. फेरि एकचोटि, फेरि एकपटक, हैन? सो once more के भन्ने त once more अथवा once again पनि भन्न सक्नुहुन्छ। Once again अथवा once more. तपाईँ कुनै कार्यक्रममा जानुभयो, तपाईँलाई कुनै राम्रो लाग्यो कसैले गाएको कलाकार, हैन, यसो कन्सर्टहरूमा आवाज आउँछ नि once more, once more भनेर, हैन? तपाईँले चाहिँ के त फेरि एकपटक, हैन, कसैलाई के गर्नको लागि चाहिँ फेरि एकपटक भनेर चाहिँ रिक्वेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ once more अथवा once again दुईटा मध्ये तपाईँले जुन प्रयोग गर्दा पनि हुन्छ। सो इक्जाम्पल हेरौँ।
कृपया यसलाई फेरि एकपटक व्याख्या गर्नुहोस्। Please explain it once more, हैन? Please explain it once more. कृपया यसलाई फेरि एकपटक व्याख्या गर्नुहोस्, हैन? तपाईले पहिला त्यो गरिसक्नु भएको छ र तपाईले बुझ्नु भएन भने चाहिँ फेरि एकपटक भन्नुहुन्छ नि, त्यसको लागि चाहिँ once more। Okay, एक वा दुई पटक, once or twice। एक वा दुई पटक भनेको चाहिँ के त? Once or twice। जस्तो इक्जाम्पल, म त्यो ठाउँमा एक वा दुई पटक गएको छु। I been to that place once or twice. I been to that place once or twice. पालै पालो, by turns। के त? पालै पालो भन्नु पर्यो भने चाहिँ एक पछि एक, एक पछि एक भनेको पालै पालो, हैन? So by turns. उनीहरूले घर पालै पालो सफा गरे। They cleaned the house by turns. They cleaned the house by turns. Okay, so पालै पालो भनेको तपाईलाई थाहा छ नि, हैन? एक पछि एक, आज उसको आज उसको रेगुलर रूपमा जुन हुन्छ पालो पालो लगाउनु, बाई टर्न्स। सधैँको लागि, फरएभर। फरएभर। म तिमीलाई सधैँको लागि माया गर्नेछु। I will love you forever, हैन भन्नुहुन्छ नि। So I will love you forever. So म तिम्रो लागि फरएभर सँगै छु, हैन? म तिमीलाई फरएभर माया गर्छु, हैन? यसरी पनि तपाईँ बोल्न सक्नुहुन्छ। तपाईँले यो वर्डलाई तपाईँले यदि कण्ठ पार्नुभयो, कण्ठस्थ पार्नुहुन्छ भने आफ्नो डेली लाइफ जुन कुराकानी गर्दा तपाईँ यही इक्जाम्पलै इङ्ग्लिसमै बोल्नुपर्छ भन्ने पनि छैन। तपाईँले फर्स्टमा तपाईँले यी वान वर्डबाट सुरु गर्न सक्नुहुन्छ कि तपाईँ जुन डेली रूपमा बोल्नुहुन्छ, तपाईँले फर्स्टमा ती वर्डहरूलाई यदि तपाईँलाई थाहा छ, तपाईँ त्यसको मिनिङ थाहा छ भने त्यसलाई युज गर्नुहोस्, प्रयोग गर्नुहोस् आफ्नो बोलीचालीमा, ताकि तपाईँलाई ती वर्डहरूको मिनिङ याद होस्। ओके, अनन्तकालसम्म, इन्टर्नली। इन्टर्नली भनेको चाहिँ अनन्तकालसम्म। तारा अनन्तकालसम्म आकाशमा चम्कन्छन्। The star shine eternally in the sky. Okay, 24 घन्टा, round the clock. Round the clock, 24 घन्टा, हैन? ऊ 24 घन्टा मोबाइलमा हुन्छ भनिन्छ, ऊ 24 घन्टा इन्टरनेट फेसबुकमा चलाइरहेको हुन्छ, 24 घन्टा टिकटकमा लाइभ बसिरहेको हुन्छ भनिन्छ नि। सो 24 घन्टाको लागि चाहिँ के हुन्छ त? Round the clock, round the clock. अस्पताल 24 घन्टा काम गर्छ। अस्पतालले 24 घन्टा काम गर्छ। The hospital works around the clock. The hospital works round the clock. समय समयमा, from time to time. From time to time, समय समयमा। ओके, जस्तो कसैले चाहिँ औषधि खाइरहेको छ भने, हैन, औषधि लिइरहेको छ भने उसले चाहिँ के त बिहान अनि टाइम हुन्छ नि त्यसको खाने समय, त उसले चाहिँ समय समयमा औषधि लिन्छ भनिन्छ नि। So from time to time, हैन, समय समयमा भनेको चाहिँ। ओके, सो समय समयमा उसले आफ्नो फोन जाँच गर्छ। From time to time he checks his phone. From time to time he checks his phone. के त समय समयमा भन्न खोजेको। नेक्स्ट, सधैँ अथवा सबै समय, पुरै समय, all the time. All the time. उनी सधैँ आफ्नो फोनमा हुन्छन् अथवा उनी सबै समय आफ्नो फोनमा हुन्छन्। She is on her phone all the time. She is on her phone all the time. कहिलेकाहीँ, कहिलेकाहीँ भनेको at times. At times. कहिलेकाहीँ मलाई मेरो काम छोड्न मन लाग्छ। At times I feel like quitting my job. At times I feel like quitting my job. हुन्छ नि, कहिलेकाहीँ चाहिँ तपाईँलाई एकदम इरिटेट लागेको बेलामा चाहिँ छोडेर जाम जस्तो हुन्छ नि। सो कहिलेकाहीँ, हैन, एट टाइम्स। त्यति होइन, not really. यो नेगेटिभ सेन्समा चाहिँ हामीले बोल्छौँ। त्यति होइन, मलाई त्यस्तै धेरै मन पर्दैन भन्न खोजेको।
म त्यति चासो राख्दिनँ। I am not really interested. I am not really interested. आजदेखि। आजदेखि भनेको चाहिँ फ्रम टुडे। भनिन्छ नि, आजदेखि म त्यहाँ जान्न, आजदेखि म यो काम गर्छु, हैन, आजदेखि म यो नयाँ काम सिक्छु, हैन, बोलिन्छ नि आजदेखि भनेर चाहिँ अब आउने दिनदेखि, आजदेखि भन्न खोजेको। सो आजदेखि म यस्तो गर्नेछु, हैन, आउने दिनहरूमा चाहिँ म यस्तो गर्नेछु भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ के भने त फ्रम टुडेको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ, आजदेखि म त्यता जाने छैन, आजदेखि म त्यहाँ जाने छैन। I will not go there from today. आजदेखि म त्यहाँ जाने छैन, म त्यहाँ जाने छैन भनेको त I will not go there, हैन। अब आजदेखि भन्नु पर्यो भने चाहिँ from today. Okay, from today म त्यहाँ जाने छैन, म त्यहाँ जाने छैन फ्रम टुडे, यसरी पनि तपाईँले बोल्न सक्नुहुन्छ, हैन। अर्को छ अबदेखि। अबदेखि फ्रम now अथवा from now onwards, from now on भन्दा पनि हुन्छ, फ्रम now onwards. तपाईँले दुईटाको लागि चाहिँ के त अबदेखि बोल्नु पर्यो, अबदेखि अहिलेदेखि नै भनेर बोल्नु पर्यो भने चाहिँ अबदेखि वा अहिलेदेखिको लागि चाहिँ from now, from now onwards. Okay, अबदेखि म तिमीसँग कुरा गर्दिनँ, हैन, म तिमीसँग कुरा गर्दिनँ, अबदेखि म तिमीसँग कुरा गर्दिनँ, अबदेखि चाहिँ म तिम्रो घर आउँदा पनि आउन्न, हैन, बोलिन्छ नि। सो अबदेखिको लागि चाहिँ फ्रम now अथवा तपाईँले चाहिँ के भन्ने फ्रम now onwards. Example हेरौँ, अबदेखि म उसलाई पैसा दिन्न, अबदेखि म उसलाई पैसा दिन्न वा दिने छैन भन्नु पर्यो। I will not give him money from now. यसमा तपाईँले फ्रम now onwards पनि भन्न सक्नुहुन्छ, तपाईँलाई जुन इजी लाग्छ त्यही भन्ने। Okay, I will not give him money from now. Okay, त्यस्तै अर्को छ अबदेखि हामी नियमको पालना गर्नेछौँ, अबदेखि हामी नियमको पालना गर्नेछौँ। We will follow the rule from now onwards. We will follow the rule from now onwards. Okay, so अर्को छ जबदेखि। जबदेखि भनेको सिन्स, जबदेखि म यहाँ आएको छु, सिन्स I came here, हैन, तिमी मसित बोलेकै छैनौ, जबदेखि म यहाँ आएदेखि तिमी बोलेकै छैनौ, हैन, भन्छौ नि, जबदेखि म तिमीलाई देखेको छु, एकदमै के त एकदमै मन पर्यो, हैन, जबदेखि म तिमीलाई भेटेँ, यसरी चाहिँ हामीले कुरा गर्छौँ नि। सो जबदेखि भन्नु पर्यो भने चाहिँ सिन्स। ओके, जबदेखि मैले तिमीलाई भेटेको छु, सिन्स I met you, मिटको second form met, since I met you, जबदेखि मैले तिमीलाई भेटेको छु, जबदेखि मैले तिमीलाई भेटेँ, सिन्स I met you, जबदेखि मैले तिमीलाई भेटेँ, जबदेखि म यहाँ आएँ, सिन्स I came here, हैन, यसरी चाहिँ। अर्को छ कहिलेदेखि, सिन्स when, कहिलेदेखि, तिमी कहिलेदेखि यहाँ काम गर्दैछौ, तिमी यहाँ कहिलेदेखि बस्दै आइरहेको छौ, हैन, भनिन्छ नि, तिमी कहिलेदेखि काम स्टार्ट गर्छौ, हैन, यस्तो कुरा समय कहिलेदेखि भन्नु पर्यो भने चाहिँ since when, since when. Okay, तिमी यहाँ कहिलेदेखि बस्दैछौ, सिन्स when, कहिलेदेखि भनेको चाहिँ, हैन, have you been living here, since when have you been living here, तिमी यहाँ कहिलेदेखि बस्दैछौ तपाईँले बोल्दाखेरि चाहिँ। ओके, कहिलेदेखिको लागि चाहिँ सिन्स when. Okay, तबदेखि, तबदेखि भन्नु पर्यो भने चाहिँ फ्रम the time, त्यस बेलादेखि, त्यही बेलादेखि, तबदेखि, तपाईँले चाहिँ त्यही बेलादेखि, त्यो समयदेखि, तबदेखि भन्नु पर्यो भने चाहिँ from the time, from the time. Okay, तपाईँले कुन कुन त त्यही बेलादेखि भन्दा पनि फ्रम the time, त्यही समयदेखि, हैन, भन्दा पनि फ्रम the time. Example हेरौँ, तबदेखि म त्यहाँ गएको छैन अथवा त्यही बेलादेखि, त्यही समयदेखि म त्यहाँ गएको छैन। I did not go there from the time. I did not go there from the time. Okay, फेरि, फेरि भनेको अगेन, फेरि तिमीले यस्तो गर्यौ, फेरि तिमी त्यहाँ गयौ, हैन, फेरि भनिन्छ नि, धेरै फेरि पनि हामी धेरै प्रयोग गर्छौँ। फेरि तिमीले मेरो साथ यस्तो नराम्रो काम गर्यौ, हैन, फेरि, फेरि भनेर चाहिँ अगेनको प्रयोग गर्ने। जस्तो तिमी फेरि आयौ, you came again, you came again, तिमी आयौ, you came. फेरि भन्नु पर्यो भने चाहिँ अगेनको प्रयोग गर्ने। You came again. तिमी फेरि गयौ, you go again, हैन? यसरी चाहिँ तपाईले चाहिँ फेरिको लागि चाहिँ के प्रयोग गर्ने त? अगेन। ओके, अर्को पटकदेखि, from the next time, for the next time, sorry, okay, अर्को पटकदेखि भन्नु पर्यो भने चाहिँ फर the next time, अर्को समयदेखि अर्को पटकको लागि अथवा हैन त्यस्तो कुरा गर्दाखेरि चाहिँ फर the next time. जस्तो इक्जाम्पल हेरौँ, अर्को पटकदेखि म अर्को पटकदेखि याद राख्नेछु अथवा म अर्को पटकदेखि चाहिँ यो कुरा दिमागमा राख्नेछु। I will keep in mind for the next time. I will keep in mind for the next time. Okay, अर्को छ पहिले नै। पहिले नै भनेको चाहिँ अलरेडी। अलरेडी म पहिले नै त्यहाँ गएको थिएँ, मलाई यो सबै कुरा पहिले नै थाहा थियो, हैन? अलरेडी भनेको जुन तपाईलाई चाहिँ पहिले नै थाहा थियो, पहिले नै तपाईको त्यसको बारेमा तपाईलाई जानकारी छ, हैन भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ अलरेडी, मलाई पहिले नै थाहा छ, मलाई पहिले नै थाहा छ, I know already, I know already, मलाई पहिले नै के त थाहा छ। So I know already. Okay, राम्रो तरिकाले, राम्रो तरिकाले बोल्नु पर्यो भने in a good way, in a good way. राम्रो तरिकाले काम गर, work in a good way, हैन? राम्रो तरिकाले यस्तो गर उस्तो गर, राम्रो तरिका कुनै काम तपाईँलाई राम्रो तरिकाले भन्नु पर्यो भने चाहिँ in a good way. Okay, in a good way भन्ने जस्तो राम्रो तरिकाले हिँड, walk in a good way, walk in a good way. Okay, कतैबाट, कतैबाट भनेको फ्रम समवेयर, कतैबाट मलाई यस्तै टाइपको मोबाइल ल्याइदिनुहोस् न, हैन? मोबाइल अब कुनै कुरा चाहिँ पाइएन भने कतैबाट भए पनि मलाई म्यानेज गरिदिनुहोस् न, हैन भनिन्छ नि। सो फ्रम समवेयर, मलाई कतैबाट यो ल्याइदेऊ कुरा गर्दाखेरि चाहिँ फ्रम समवेयर, कतैबाट, कहीँबाट, कहीँ, कतैबाट भन्दाखेरि चाहिँ फ्रम समवेयर। कतैबाट मलाई पिज्जा ल्याइदेऊ, bring me a pizza from somewhere. Bring me a pizza भनेको मलाई पिज्जा ल्याइदेऊ कतैबाट कहीँबाट भए पनि भन्दाखेरि चाहिँ from somewhere. Okay, bring me a pizza from somewhere. सोही ठाउँबाट, सोही ठाउँबाट वा त्यही ठाउँबाट, एउटै ठाउँबाट, त्यही ठाउँबाट, हैन, सोही ठाउँबाट, from the same place, from the same place, हैन। म कसैले तपाईँले चाहिँ केही टी सर्ट अथवा केही कपडा ल्यायो भने चाहिँ सोही ठाउँबाट मलाई पनि ल्याइदेऊ न, त्यही ठाउँबाट ल्याइदेऊ अथवा मैले त्यही ठाउँबाट सोही ठाउँबाट लिएको हो भनिन्छ नि, हैन। सोही ठाउँ वा त्यही ठाउँबाट चाहिँ बोल्नु पर्यो भने चाहिँ from the same place. Okay, from the same place. मैले यो सर्ट सोही ठाउँबाट किनेको, जुन तिमीले किन्यौ त्यही ठाउँबाट वा सोही ठाउँबाट मैले किनेको हो। यसरी बोल्दाखेरि चाहिँ सोही ठाउँ त्यही ठाउँ भनेर हामी चाहिँ कुराकानी गर्दा त बोल्छौँ नि, त्यसको लागि तपाईँले चाहिँ फ्रम the same प्लेसको प्रयोग गर्ने। ओके, मैले यो सर्ट सोही ठाउँबाट किनेको हो, त्यही ठाउँबाट किनेको हो। I bought this shirt from the same place. I bought this shirt from the same place. पक्कै पनि, अवश्य पनि, सर्टेनली, सर्टेनली, पक्कै पनि वा अवश्य पनिको लागि के भन्ने त सर्टेनली। मलाई पक्कै यो हुन्छ जस्तो लागेको थियो। I certainly expected this to happen. I certainly expected this to happen. मलाई पक्कै यो हुन्छ जस्तो लागेको थियो भनेर बोल्नु पर्यो। सो सर्टेनली भनेको पक्कै पनि वा अवश्य पनि भन्दाखेरि चाहिँ कुनै किसिमले वा जसरी पनि, कुनै न कुनै किसिमले वा जसरी पनि, समहाउ तिमीले यो कुनै न कुनै किसिमले गर्नै पर्छ वा तिमीले कुनै न जसरी पनि गर्नुपर्छ, हैन? मैले यो काम जसरी पनि गर्नुपर्छ, कताबाट हुन्छ जसरी हुन्छ गर्नै पर्छ भनिन्छ नि। सो समहाउ भनेको के त जसरी पनि वा कुनै न कुनै किसिमले चाहिँ। यसलाई जसरी पनि पुरा गर। Let's finish it somehow. Let's finish it somehow. Let's finish it somehow.